नर्थ कम्पोनेन्ट। नर्थ कम्पोनेन्ट चाहिँ के हो? ल्याटिच्युड। That is the के? Latitude equals to L cos theta. हरेक लेगलाई तपाईँले यसरी दुईवटा कम्पोनेन्टमा हामी
सर, एकचोटि ब्याक गर्नु।
यसलाई डिपार्चर र अर्को ल्याटिच्युड। अब यो दुईटा कम्पोनेन्ट थाहा हुन्छ हाम्रो हरेक लेगको मेजरमेन्ट, यो पहिलो पोइन्ट। दोस्रो पोइन्ट, इच कम्पोनेन्ट लेगलाई हामी दुईटा कम्पोनेन्टमा बाँड्न सक्छौँ, एउटा इस्ट कम्पोनेन्ट र अर्को नर्दिङ कम्पोनेन्ट भने। तेस्रो पोइन्ट चाहिँ हामी क्यालकुलेसन गर्छौँ हामी, calculation of independent coordinate। Independent coordinate, हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्छौँ of each station, coordinate of each station। हरेक स्टेसनको हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्न सक्छौँ। कसरी? यसरी नर्दिङ अफ ए, तपाईँलाई बी को नर्दिङ निकाल्न छ भने कसरी निकाल्ने भन्दा नर्दिङ अफ एमा के जोडिदिने? Latitude of A, latitude of AB। B को, ए को नर्दिङ थाहा छ भने तपाईँलाई कोअर्डिनेट थाहा छ भने बी को कोअर्डिनेट आउँछ कि नर्दिङ कोअर्डिनेट। त्यस्तै यसलाई हामी एनबी भनेर भन्छ, कोअर्डिनेट एनबी। अर्को छ easting of B। Easting of B हामी यसरी निकाल्छौँ, इबी भन्छ यो। यो चाहिँ कसरी निकाल्ने भन्दा easting of A, easting of एमा के जोडिदिने भन्दा डिपार्चर अफ एबी। यो ए को नर्दिङसँग, ए को नर्दिङ थाहा छ, ए को इस्टिङ थाहा छ भने हामी यसबाट बी को नर्दिङ अफ बी र इस्टिङ अफ बी दुईटा कोअर्डिनेट हामी निकाल्न सक्छौँ, नर्दिङ र इस्टिङ। यसलाई हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छ र इन्डिपेन्डेन्ट कोअर्डिनेट हामी यो तरिकाबाट निकाल्छौँ। हरेक लेगलाई त्यस्तै एबाट बी निकाल्यो, बीबाट के निकाल्ने? सी निकाल्ने, सीबाट डी निकाल्ने, डीबाट ई निकाल्ने गर्दै हरेक स्टेसनको हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्छौँ। यो तेस्रो पोइन्ट। यही हो तिनवटा प्रिन्सिपल। र एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यसको साइन कन्भेन्सन। साइन कन्भेन्सन चाहिँ के हुन्छ? हरेक चिजको साइन कन्भेन्सन हुँदाखेरि हामी नर्थ र इस्टलाई हामी के लिन्छौँ? पोजिटिभ लिन्छौँ। यो कुरा पनि बुझ्नु जरुरी छ। साउथ र नर्थलाई हामी के लिन्छौँ? साउथ र वेस्टलाई हामी के लिन्छौँ? नेगेटिभ। यो पनि हामीले बुझ्नु पर्यो। त्यसो गर्दा तपाईँ नर्थतिर फर्केको छ, इस्टतिर फर्केको छ पोजिटिभ, साउथतिर फर्केको छ नेगेटिभ, वेस्टतिर फर्केको छ भने के आउँछ? नेगेटिभ हुन्छ। यसरी रिजल्भ गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो। ल, यो चाहिँ describe the principle of traverse भन्यो भने यति कुरा तपाईँले लेख्नु पर्यो।
सर, यो थर्ड नम्बर फेरि एकपल्ट भनिदिनु न।
हजुर?
यो calculation of independent coordinate of each।
यो त यसको नर्दिङ अफ एमा यो जोडेपछि यसको नर्दिङ अफ बी आउँछ, यसको इस्टिङ अफ एमा यो जोडेपछि यसको इस्टिङ आउँछ। नर्दिङ भने यता ल्याटिच्युड जोड्नु पर्यो, इस्टिङ भनेको यता डिपार्चर जोड्नु पर्यो। यसरी हामीले प्रिभियस पोइन्टबाट हरेक एबाट बीको, बीबाट सीको, सीबाट डीको गर्दै गर्दै
सर, नर्थिङ अफ ए हामीलाई थाहा हुन्छ?
कुनै न कुनै एउटाको त थाहा हुनु पर्यो नि। तपाईँले ट्राभर्सको कुनै न कुनै एउटा स्टेसनको के हुनु पर्यो? थाहा हुनु पर्यो। अनि बल्ल बाँकीको अर्को निकाल्न सक्नुहुन्छ। एउटा न एउटा स्टेसनको चाहिँ हामी निकाल्छौँ, कि जिपिएसबाट निकाल्छौँ कि रिसेक्सन गरेर निकाल्छौँ। एउटाको थाहा हुनैपर्छ, नत्र त आउँदै आउँदैन।
अनि एरर क्यालकुलेसन चाहिँ यो ब्यालेन्सिङमा पर्छ कि?
अहिलेसम्म पढेको बुझेको चाहिँ छैन, बुझ्नुहोस् कि पहिला। मैले तपाईँलाई पटक पटक भनेको छु, अहिलेसम्म पढेको बुझेको चाहिँ छैन, एउटा पोइन्ट छोडिन्न, एउटा पोइन्ट पनि। तपाईँहरू खालि त्यो बोलेको बोलेको गर्नुहुन्छ नि, मैले झ्याउ लाग्छ।
केही पनि छोडिनँ। यो ट्राभर्स सकेपछि बेलुका गएर गएर अहिलेसम्म आएको आउन सक्ने जम्मै क्वेसन जम्मा गर्नुहोस् र मेरो नोट फर्काएर हेर्नुहोस्। Every answer you will find it. पढ्ने पाएन अनि तपाईँको अब इरर, म तपाईँलाई यहाँ सबै देखाउँछु त इरर कसरी आउँछ, एभ्रिथिङ के अहिलेसम्म पढेको बुझेको छैन भनेर बुझ्नु पहिला, त्यसमा मात्रै फोकस गर्नुहोस्। बुझ्दै गएको छ भने भयो सर भन्नुहोस्, म अगाडि बढ्छु, लेख्दै जान्छु। एउटा
सर एकैछिन यो भनिदिनु न, नर्थिङ र इस्टिङको बारेमा राम्ररी बुझिएन।
नर्थिङ र इस्टिङ भनेको चाहिँ एक्स र वाइ भने जस्तै तपाईँले कोअर्डिनेट सिस्टममा जाँदा यसलाई एक्स, यसलाई के वाइ भनेपछि पृथ्वीको लागि कोअर्डिनेट सिस्टममा अब हामीले के गर्यौँ, वाइ डिरेक्सनलाई नर्थ, एक्स डिरेक्सनलाई के इस्ट भनेर राखेपछि एक्सको भ्यालु भने जस्तै यो भ्यालुलाई यतातिरको भ्यालुलाई अब तपाईँको के हुन्छ भने स्ट्यान्डर्ड अहिले एकछिनमा यो पनि कुरा क्लियरली आउँथ्यो, तपाईँले अहिले सोधिहाल्नुभयो। पृथ्वीमा एउटा चिजलाई हामीले ओरिजिन माने, त्यो कहाँ छ भन्दा युके को ग्रिनविच भन्ने ठाउँमा छ, जसलाई हामीले कति मान्छौँ 0 0। युके को ग्रिनविच भन्ने ठाउँकोलाई हामी 0 0 मान्छौँ र त्यसबाट सबै पोइन्टहरूको कोअर्डिनेट हामी के गर्छौँ, निकाल्छौँ। त्यस कारण तपाईँले ट्राभर्स बनाइसकेपछि तपाईँको ट्राभर्स यहाँ चाहिँ नेपालको कुनै पार्टमा ट्राभर्स छ भने चाहिँ एउटा फर्स्ट पोइन्टको कोअर्डिनेट यसको रिफरेन्समा तपाईँले निकाल्नुपर्छ। यसको रिफरेन्समा त्यो कसरी निकाल्छौँ भन्दा जिपिएस चलायो भने पनि यसको रिफरेन्समा दिन्छ, होइन भने नापी विभागले ठाउँ ठाउँमा आफ्नो देशमा इस्टाब्लिस गरिदिएको हुन्छ के अरे पोइन्ट, जसको कोअर्डिनेट हामीलाई थाहा हुन्छ, त्यो कोअर्डिनेटसँग जोडेर हामीले आफ्नो पोइन्टको चाहिँ निकाल्छौँ। भनेपछि नर्थिङ र इस्टिङ भनेको के भन्दा यो पोइन्टबाट जस्तो यसको नर्थिङ तपाईँले 1200 लेख्नुको मतलब यो ग्रिनविच भन्ने ठाउँबाट हाम्रो पोइन्ट के छ 1200 मिटर नर्थतिर छ। 1400 इस्टिङ भन्नुको अर्थ के, यो पोइन्टबाट हाम्रो पोइन्ट के छ 1400 मिटर के छ इस्टतिर छ। त्यसो हाम्रो कोअर्डिनेट के आउँछ भन्दा 7वटा नर्थिङ 7वटा पोइन्टमा आउँछ, इस्टिङ 6वटा पोइन्टमा आउँछ। त्यति धेरै छ हाम्रो ग्रिनविचबाटै। हामीले रियल बुक्समा जाने हो भने हाम्रो 6 डिजिटमा चाहिँ इस्टिङ छ, 7 डिजिटमा के छ नर्थिङ छ। त्यस कारणले गर्दा त्यो नर्थिङ र इस्टिङ भनेको चाहिँ त्यो पोइन्टबाट हाम्रो यो पोइन्ट चाहिँ नर्थ भनेको चाहिँ नर्थिङ भनेर भन्यो भने चाहिँ त्यो जिरोबाट हाम्रो पोइन्ट त्यति मिटर टाढा छ यतातिर, इस्टिङ भनेको चाहिँ त्यो पोइन्टबाट हाम्रो पोइन्ट चाहिँ त्यति मिटर के छ इस्टतिर छ भनेर बुझ्नुपर्छ। त्यस कारण अब
त्यो इस्ट कम्पोनेन्ट र नर्थ कम्पोनेन्ट
अब त्यसपछि के हो भने यो भन्ने पोइन्टको कोअर्डिनेट तपाईँलाई थाहा छ भने अहिले मैले यसलाई ए सपोज गरेँ, ए भन्ने पोइन्टको तपाईँलाई नर्थिङ अफ ए र इस्टिङ अफ थाहा छ भने बी भन्ने पोइन्टको चाहिँ कसरी आउँछ त भन्दा एबीको डिपार्चर र के निकाल्ने, ल्याटिच्युड निकाल्ने। यसको इस्टिङमा यो डिस्टेन्स जोडेपछि यसको इस्टिङ आउँछ, यसको नर्थिङमा यो डिस्टेन्स जोडेपछि कसको नर्थिङ आउँछ, बीको, बीको आयो। अब तपाईँलाई सीको चाहियो, सीको चाहिएपछि यो बिसीको डिपार्चर यो बिसीको ल्याटिच्युड हुन्छ। डिपार्चर पोजिटिभ आउँछ, कतातिर गइरह हामी इस्टतिर गइरहेछ, यो कतातिर आइरहेछ साउथतिर आइरहेछ, भनेपछि यसको ल्याटिच्युड के आउँछ माइनस आउँछ। साइन कन्भेन्सन पनि त्यो भनेपछि यसको नर्थिङमा माइनस भएर अटोमेटिकली घट्छ, माइनस गरेपछि सीको नर्थिङ आउँछ। यसको इस्टिङमा डिपार्चर अहिले पनि पोजिटिभ छ, जोडेपछि सीको डिपार्चर के अरे इस्टिङ आउँछ। अब फेरि यो डी हेर्नुहोस् त, डीको ल्याटिच्युड पनि नेगेटिभ आउँछ, डिपार्चर पनि के आउँछ नेगेटिभ आउँछ। सी भन्ने पोइन्टबाट के छ वेस्टतिर छ, डिपार्चर पनि नेगेटिभ आयो, सी भन्ने पोइन्टबाट कता छ साउथतिर छ, ल्याटिच्युड पनि के आयो नेगेटिभ आउँछ। भनेपछि यसको कोअर्डिनेटमा यसको ल्याटिच्युड र डिपार्चर दुइटै घटेपछि के को आउँछ डीको आउँछ, आफै आउँछ क्या कोअर्डिनेट। अब डीबाट यो ई भन्ने पोइन्ट हेर्नुहोस् त, अब अन्दाज गर्न सक्ने भइसक्नुभयो, डीको ल्याटिच्युड पनि नेगेटिभ आउँछ, डिपार्चर पनि के आउँछ नेगेटिभ आउँछ। अब यसको कोअर्डिनेटमा यसको ल्याटिच्युड डिपार्चर गरेपछि के को आउँछ ई को आउँछ। ई को आइसकेपछि यसलाई हेर्नुहोस् यहाँ डिपार्चर चाहिँ नेगेटिभ आउँछ, ल्याटिच्युड के आउँछ पोजिटिभ आउँछ। भनेपछि यसको नर्थिङ र इस्टिङमा डिपार्चर घटाएपछि यसको कोअर्डिनेट अनि यसको नर्थिङमा चाहिँ ल्याटिच्युड जोडेपछि के को कोअर्डिनेट ए को कोअर्डिनेट।
This is the working principle of के ट्राभर्स। यही लेख भने है यो
सर यसको थ्योरी मात्रै सोध्छ कि इक्जाममा न्युमेरिकल पनि सोध्न सक्छ?
न्युमेरिकल सोध्दैन है, न्युमेरिकल त धेरै समय लाग्छ नि। गेल्स टेबल एउटा सानो चारवटै पोइन्ट दियो भने पनि तपाईँले आधा घन्टा 45 मिनट लाग्छ। त्यस्तो क्वेसन कहिले पनि लोकसेवाले सोध्दैन। जो टाइम लाग्छ त्यो त सोध्दै सोध्दैन, किनकि 14वटा क्वेसनको जम्मा 2 घन्टा के छ 15 मिनट टाइम चाहिँ। यो बुझ्न जरुरी छ। तपाईँले त्यही भएर ठुल्ठुलो ट्राभर्सको क्यालकुलेसन गर्न जरुरी छैन। त्यस्तो न्युमेरिकल सोध्दै सोध्दैन। तपाईँलाई म्याक्सिमम् 5 मिनट 10 मिनट लाग्ने न्युमेरिकलहरू मात्रै के गर्छ सोध्छ। ल यहाँ केही नबुझेको छ भने फेरि पनि सोध्नु। This is the working principle. Describe the principle, तपाईँलाई सोधेको क्वेसन यही हो। Describe the principle, working principle of traverse भनेको थियो। वर्किङ प्रिन्सिपल अफ के ट्राभर्स। तपाईँले लेख्ने यति कुरा हो। यो क्वेसनको एन्सर यही हो। फिगर बनाउने, मेजरमेन्ट के गर्छ, त्यसलाई कसरी कम्पोनेन्टमा लान्छ अनि कसरी इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्छ। That is the working principle. ल अब जाउँ हामी अर्कोमा। हजुर अब अर्कोमा जाउँ हामी। Calculation in close traverse, calculation of close traverse. Close ट्राभर्सको calculation हामी कसरी गर्छौँ? किनकि क्लोज ट्राभर्सको सर्टेन प्रोपर्टी छ र अघि भर्खर भनिसक्यो त्यो प्रोपर्टिजको कारणले गर्दा के छ, एडभान्टेज छ। त्यो प्रोपर्टिज र एडभान्टेज हामी यहाँ युज गर्छौँ। पहिलो प्रोपर्टिज हेर्नुहोस् है, पहिलो प्रोपर्टिज के हो भने क्लोज ट्राभर्सको हामीलाई के थाहा हुन्छ भन्दा geometric sum of angle थाहा हुन्छ हामीलाई। This is the properties of close traverse. के थाहा हुन्छ, कति हुन्छ? 2n plus minus 4 into 9। यो क्लोज ट्राभर्सको पहिलो प्रोपर्टी हो है। अब यो प्रोपर्टिजले हामीलाई के थाहा, एडभान्टेज हेर्नु चाहिँ, एडभान्टेज के थाहा भयो भने हामीले नापेको एङ्गल ठिक छ कि छैन भनेर चेक गर्न पाए। हामीले के निकाल्न सक्यौँ? एङ्गुलर इरर निकाल्न सक्यौँ कि हामीले लिएर आएको एङ्गुलर इरर डेल्टा कसरी भन्दा तपाईँले नाप्नुभयो सबै ट्राभर्सको मेजर्ड सम गर्नुभयो, मेजर्ड सम, तपाईँले नापेको एङ्गलको measured sum of angle minus के गर्ने? जियोमेट्रिक सम अफ एङ्गल। तपाईँले सबै नाप्नु भएको छ, त्यो तपाईँलाई थाहा छ, आउँछ। यो जो फर्मुला लगाएपछि यहाँबाट आउँछ, यहाँबाट एङ्गुलर इरर आयो। तपाईँले फिल्डमा नाप्दाखेरिको एङ्गुलर इरर आयो। अब यही एउटैबाट तपाईँलाई अब्जेक्टिभ क्वेसन, एउटा अब्जेक्टिभ क्वेसन चाहिँ the sum of angle, sum of external angle in ill condition triangle. एक्जाममै सोधेको क्वेसन हो। इल कन्डिसन्ड ट्रायङ्गल is भनेर भन्छ। ट्रायङ्गल is एमा 180 डिग्री, बीमा 360 डिग्री, सीमा 720 डिग्री, डीमा 640 के अरे चाहिँ 900 डिग्री। हो कति हो?
एङ्गल इन के हो सर? एङ्गल इन
के भन्नुभएको?
एङ्गल इन पछि के हो?
इल कन्डिसन ट्रायङ्गल होइन। अब यहाँ चाहिँ तपाईँको के हो भने इल वेल जेसुकै हो, ट्रायङ्गलको सम जहिले पनि एउटै हुन्छ। हामीलाई झुक्याउन मैले इल कन्डिसन भने हो। ट्रायङ्गलको साइड्स कतिवटा छ? तिनवटा, के अरे चाहिँ एङ्गल पोइन्ट कतिवटा हुन्छ? तिनवटा। यहाँ तिन राख्नुहोस् त, आउँछ 900 डिग्री। यहाँ प्लस साइन चाहिँ के को लागि लिने? एक्सटर्नलको लागि। माइनस साइन चाहिँ के को लागि लिने? इन्टर्नलको लागि।
र यान भनेको चाहिँ के हो? नम्बर अफ स्टेसन हो। त्यस कारण त्यो क्वेसन हामीलाई सोधे है। अब यानको भ्यालु 3 भयो ट्रायङ्गलमा, 3 दुना 6, 6 4 10, 10 इन्टु 9 90 कति भयो? 900 डिग्री भयो। जुनसुकै ट्रायङ्गलको पनि एक्सटर्नल एङ्गलको सम कति आउँछ? 900 डिग्री आउँछ। जेसुकै भन्नु त्यहाँ इल, वेल, इक्विल्याटरल, perpendicular.
सर, यो Measured sum of angle र जियोमेट्रिक सम अफ एङ्गललाई एक्सप्लेन गरिदिनुहोस् न।
जियोमेट्रिक सम भने त उयो माथि फर्मुलाबाट आयो। मेजर सम भनेको तपाईँले ट्राभर्समा नाप्नु भएको एङ्गलको सम, तपाईँले एङ्गल जुन नाप्नुहुन्छ त्यसको sum, measured sum of angle.
अनि मेजर्ड सम
तपाईँले जुन नाप्नुहुन्छ त्यो एङ्गलको मेजर्ड सम, मेजर्ड एङ्गल हो, सम अफ मेजर्ड एङ्गल के। र यो अर्को क्वेसन पनि तपाईँलाई सोधिरहेको छ, यो इरर कतिभित्र पर्नुपर्छ है? यसको प्रिसिजन पनि हामीलाई एक्जाममा सोधिरहेको छ है। Precision of angular error check गर्नु पर्यो, इरर निकालेर मात्रै भएन, कतिभित्र पर्नुपर्छ भन्दा plus minus LC root N. LC भने के? Least count. अप्सनमा यही हुन्छ एलसी। एलसी भनेको लिस्ट काउन्ट। तपाईँको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट कति छ, यो प्रिसिजन भित्र पर्यो भने तपाईँले नापेको ठिक छ, यो भित्र परेन भने तपाईँले नापेको मिलेन।
सर, प्रिसिसन अफ के भनेर सोध्छ यसलाई?
एङ्गुलर इररको प्रिसिजन, एङ्गुलर इररको प्रिसिजन हो। हरेक कुराको इरर निकालेपछि प्रिसिजन, त्यसको जस्ट ल्यायो भने त्यसको प्रिसिजन हो। हरेक इररको प्रिसिजन चेक गर्नुपर्छ। चेक गर्ने भनेकै प्रिसिजन चेक गर्ने हो। यो भित्र पर्यो इरर भने ठिक छ, यो भित्र परेन भने तपाईँले नापेको भएन, फेरि रिपिट गर्नु पर्यो। तर यो भित्र पर्यो भने यो भित्र
सर यो नम्बर अफ के हो सर यो?
Number of station. यो भित्र पर्यो भने चाहिँ तपाईँले यसलाई डिस्ट्रिब्युसन गर्ने, डिस्ट्रिब्युसन अर करेक्सन। कति बाँडिदिने त भन्दा सबै एङ्गलमा plus minus del by N equally बाँडिदिने हामी।
सर, यो लिस्ट काउन्ट चाहिँ थेडोलाइटको र त्यो टोटल स्टेसनको सबैको बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको के भन्दा चाहिँ मेजर सम अफ एङ्गल र जियोमेट्रिक सम अफ एङ्गलको डिफरेन्स आउने बित्तिकै इरर आउँछ। त्यो इरर यो भित्र पर्यो भने हामीले नापे ठिक छ, यो भित्र परेन भने हामीले नापे ठिक छैन। र यो भित्र पर्यो भने तपाईँले सबैमा यसलाई के गरिदिने, डिस्ट्रिब्युट गरिदिने इक्वली। यसपछि बल्ल करेक्टेड एङ्गल आउँछ। करेक्टेड एङ्गल कसरी आउँछ भने करेक्टेड एङ्गल इक्वल्स टु चाहिँ के भन्दा मेजर्ड एङ्गल अनि के measured angle plus minus del by के। Now you can get the corrected angle. हरेक एङ्गललाई हामी यसरी करेक्ट गर्छौँ। तपाईँले जति पनि एङ्गल नाप्नुभयो ती सबै एङ्गललाई हामी यसरी करेक्ट गर्छौँ।
सर, त्यो अन्डर रुट एनमा एन भने के हो?
नम्बर अफ स्टेसनकै माथि हो।
अनि त्यो डेल बाई एनमा पनि नम्बर अफ स्टेसन नै हो?
सबै यान त्यही हो, यो नम्बर अफ स्टेसन। यसरी हामीले चाहिँ यसलाई करेक्टली बाँड्छौँ होइन। यो चाहिँ हामीले ध्यान दिन जरुरी छ होइन। This is the पहिलो एडभान्टेज र पहिलो क्यालकुलेसन हामीले
लिस्ट काउन्टको कहाँबाट के भन्छ गर्ने?
लिस्ट काउन्ट त इन्स्ट्रुमेन्टमा भर पर्छ, तपाईँले कुन इन्स्ट्रुमेन्ट युज गर्नु भएको छ भन्नेमा भर पर्छ। अब टोटल स्टेसनको लिस्ट काउन्ट त नियरली 1 सेकेन्ड हुन्छ, त्यतिमा हामी पार्न सक्दैनौँ। त्यसो भए चाहिँ ट्राभर्सको प्रायोरिटाइज अनुसार चाहिँ यसको भ्यालु चाहिँ फरक फरक लिन पाइन्छ। तपाईँलाई अब्जेक्टिभमा नसोध्ने भएर मैले नभनेको, यो चाहिँ हामीले ट्याक्क एलसी नै हो। एलसी हामीलाई चाहिँ फरक फरक लिन्छौँ हामीले। जस्तो चाहिँ तपाईँले मेजर ट्राभर्समा र माइनर ट्राभर्समा पनि फरक फरक लिन्छौँ क्या हामी। यो चाहिँ एलसीको भ्यालु तपाईँले मेजर ट्राभर्समा तपाईँले टोटल स्टेसन चलाउनु भएको छ भने मेजर ट्राभर्सलाई 30 सेकेन्ड लिन्छौँ हामी एलसीको भ्यालु भने, माइनर ट्राभर्समा कति लिन्छौँ? 1 मिनट लिन्छ है। तपाईँले थेडोलाइट चलाउनु भएको छ भने यो चाहिँ थेडोलाइट, यो चाहिँ टोटल स्टेसनको को लागि तपाईँले थेडोलाइट चलाउनु भएको छ भने मेजर ट्राभर्सको लागि चाहिँ हामीले 1 मिनट लिन्छौँ, माइनर ट्राभर्सको लागि 1.5 मिनट लिन्छौँ, हैन? तर चाहिँ यति हुँदैन, यो चाहिँ हामीले त्यति कन्सिडर गरे हो। तर एक्चुअली प्रिन्सिपली चाहिँ एलसीको भ्यालु भनेको थियोडाइटमा र टोटल स्टेसनमा नै भर पर्छ। र थियोडाइटको सबैभन्दा डिजिटल थियोडाइट छ भने 1 मिनट, होइन भने अर्को एनालग थियोडाइटको चाहिँ 10 सेकेन्डसम्मको लिस्ट काउन्ट चाहिँ हुन्छ। डिजिटलको चाहिँ 1 सेकेन्ड लिस्ट काउन्टसम्म आएको छ, टोटल स्टेसनको चाहिँ 1 सेकेन्ड लिस्ट काउन्टसम्म आएको छ, तर हामी 30 सेकेन्ड चाहिँ लिन्छौँ मिनिमम। गर्दा यो सोध्ने कुरै हुँदैन, यो त कन्सिडरेसनको कुरा हो।
इक्जाममा सोध्दैन होइन सर यो?
सोध्छ यो फर्मुला चाहिँ सोधेर आउँछ, the precision of angular error is भन्यो भने त्यो अप्सन हुन्छ, त्यसलाई टिक लाउने हो। ल, यो भयो
सर, त्यो क्वेसन लेखाउनु भएको छ, the sum of external angle in, त्यसपछि के हो?
इल कन्डिसन ट्रायङ्गल। अब हामी जाउँ अर्को क्यालकुलेसनमा, हेर्ने अर्को प्रोपर्टिज र अर्को क्यालकुलेसन। दोस्रोमा क्लोज ट्राभर्सको हामीलाई के थाहा हुन्छ भन्दा सम अफ ल्याटिच्युडको भ्यालु कति हुनुपर्छ भन्दा 0 हुनुपर्छ। यो अर्को प्रोपर्टिज हो क्लोज ट्राभर्सको। सम अफ डिपार्चरको भ्यालु के हुनुपर्छ? 0 हुनुपर्छ, हुनैपर्छ यो, नत्र त्यो क्लोज ट्राभर्स हुँदैन। तर अब हामीले गर्दाखेरि हुँदैन, 0 आउँदैन, किन भन्दा हामीले लिनियर मेजरमेन्ट गर्दाखेरि इरर गयो, एङ्गल त करेक्ट गर्यो, लेन्थ नाप्दाखेरिको इरर बाँकी छ, त्यस कारण त
सर, यो सम, यो अर्थमेटिक सम हो कि total sum?
Sum geometric sum हो, सबैको सम गर्ने। र यो चाहिँ के हुन्छ भने 0 आउँदैन, समथिङ भ्यालु आउँछ डेल एल, समथिङ भ्यालु आउँछ डेल डी, यसलाई हामी के भन्छ? इरर भन्छ। आउनु पर्ने थियो 0, तर आउँदैन। सबै ल्याटिच्युड र डिपार्चरलाई सम गर्दा 0 आउनु पर्थ्यो, आउँदैन, इरर आउँछ। यो यसरी बस्दिन्छ कि जस्तो ए भन्ने ट्राभर्सबाट तपाईँले प्लट गर्दै जाँदा बी सी डी, यो डी भयो अनि ई, र फेरि एगेन तपाईँ कहाँ आइपुग्दाखेरि भन्दा एमा आउँदाखेरि एमै गएर जोडिनु पर्थ्यो, यो यहाँ गएर जोडिन्छ, ए ड्यास हुन्छ। This is the error, यसलाई हामी क्लोजिङ इरर भन्छ। क्लोजिङ इरर ई यो कसरी बस्छ त भन्दा अहिले हाम्रो डेल एल र डेल डी यसरी बस्छ। यो भ्यालु चाहिँ डेल डी को भ्यालु हुन्छ, यो भ्यालु चाहिँ डेल एल को भ्यालु हुन्छ। यदि यो दुइटै जिरो आएको भए ठ्याक्कै त्यहीँ जोडिन्थ्यो, दुईटा जिरो नआइदिनको कारणले गर्दा इरर आयो। र यो क्लोजिङ इररको भ्यालु यसरी निकाल्छ हामी, closing error equals to root del L square plus के del D square. That is the closing error. यो चाहिँ के को कारणले गर्दा आएको भन्दा हाम्रो लिनियर मेजरमेन्टमा इरर छ नि त, हामीले हरेक लेग नाप्दाखेरि जुन इरर आएको छ त्यसको एकुमुलेसन हो यो। यसमा एङ्गुलर इररको कुनै पनि रोल हुँदैन, ओन्ली के को लिनियर मेजरमेन्टको इरर क्यालकुलेट गर्न सक्यो। यो यसको प्रोपर्टिज हो, यो एडभान्टेज हो। यो प्रोपर्टिजको एडभान्टेज हामीले के निकाल्न सक्यौँ? We can calculate the के closing error. Error and properties हेर्नुहोस् त। अब यो त निकाल्यो इरर, इरर जति आए पनि हुन्छ त भन्ने हुँदैन, यसको हरेकको प्रिसिजन हुन्छ। क्लोजिङ इररको पनि प्रिसिजन हुन्छ। यसरी निकाल्छ हामी, precision equals to 1 by perimeter, ट्राभर्सको perimeter हामीलाई थाहा हुन्छ, डिभाइडेड बाई यो इरर गरेर यसलाई हामीले 1 बाई एनको टर्ममा लैजान्छ। र प्रिसिजन कति आउनुपर्छ त? तपाईँ मेजर ट्राभर्समा हुनुहुन्छ या तपाईँ माइनर ट्राभर्समा हुनुहुन्छ, या तपाईँले टेप युज गर्नुभएको छ कि तपाईँले इडिएम युज गर्नुभएको छ। टेपले डिस्टेन्स नाप्यो भने 1:2000 आउनुपर्छ है, भनेको एनको भ्यालु 2000 भन्दा इक्वल या बढी आयो भने it's okay. Minor ट्राभर्समा 1:1000 आयो भने it's okay. Idiom चलाउनु भएको छ, टोटल स्टेसनबाट नापेको हो भने 1:5000 मेजरमा, 1:3000 के माइनरमा।
सर, त्यो क्लोजिङ इरर ई बराबर के लेख्नु भयो अन्डर रुटमा?
Del L square plus del D square. ऊ त्यहाँ आएको इरर हो, डेल एल र डेल डी को होल स्क्वायर। यसरी हामीले चेक गर्छौँ। यो भित्र पर्यो, तपाईँले नापेको लेन्थ पनि ठिक छ, तपाईँले नापेको ट्राभर्सको लेगको लेन्थहरू पनि ठिक छ। यदि यो आएन भने तपाईँले नापेकै ठिक छैन भनेर बुझ्नु। प्रिसिजनले जहिले पनि त्यो भन्छ, तैँले गरेको काम ठिक चाहिँ छैन भनेर चेक गर्ने भनेको प्रिसिजनले। यो भयो।
सर, त्यो प्रिसिसन बराबर 1 बाई पेरिमिटर बाई ई हो।
हो, इरर हो। केमा हेरिरहनु भएको तपाईँले, मोबाइलमा?
हल्का उ देखिँदैछ कि सर।
होइन, त्यस्तो नदेखिने खाले त लेखेको छैन त्यहाँ, होइन। मोबाइलमा हो भने चाहिँ गाह्रो हो त्यही।
मोबाइलमा अलिकति गाह्रो नै हुन्छ सर, अलिकति थोरै ठुलो लेख्नु पर्नु न ह्यान्डराइटिङ।
मेरो ल्यापटपहरू सर, मैले के भन्दा वान बाई होलको।
One by perimeter by E हो के, वान माथि तल पेरिमिटर बाई इरर हो। र त्यसलाई पेरिमिटरलाई इले डिभाइड गरेपछि केमा जान्छ? यानको टर्ममा जान्छ।
सर, त्यो टेप के लेख्नु भएको थियो?
के रे?
त्यो टेप चाहिँ इडिएम।
इडियम। ल, यो आयो प्रिसिजन हामीले यसरी चेक गर्छौँ र यो भित्र पर्यो भने we can distribute the closing error. यसरी हामीले क्लोज ट्राभर्समा चाहिँ चेक प्रोभाइड गर्न सक्छौँ। एङ्गल नापेको पनि चेक हुन्छ, लेन्थ नापेको पनि चेक हुन्छ। यो भित्र पर्यो, बल्ल तपाईँले नापेको के छ, ठिक छ, र यो इररलाई तपाईँले के गर्नुपर्छ? डिस्ट्रिब्युट गर्नुपर्छ।
सर।
अब हजुर।
सर, हजुरको त्यो स्पिड अलिक बोलेको कम आवाज, साउन्ड कम।
अब यहाँ हेर्नुहोस् है, यहाँ केही अब्जेक्टिभ क्वेसनको लागि, सब्जेक्टिभको लागि होइन, केही अब्जेक्टिभ क्वेसनहरू हामीले यहाँ भेट्छ। यहाँ एकदमै ध्यान दिनु होला। तपाईँको closing error A dash closing error चाहिँ सबभन्दा पहिला क्लोजिङ इरर भनेको ए ड्यास भनेर बुझिसक्नुभयो। इरर भनेको ए ए ड्यास हो भने क्लोजिङ लाइन भन्यो भने चाहिँ के हो भनेर बुझ्नुहोस् भने क्लोजिङ लाइन भनेको चाहिँ ए ड्यास ए हो। तपाईँले यो ट्राभर्सलाई करेक्सन गरेर ए ड्यासलाई कहाँ ल्याउनु पर्छ? एमा ल्याउनु पर्छ। ए ड्यासलाई एमा ल्याउनु पर्छ। त्यस कारणले गर्दा क्लोजिङ इरर ए ए ड्यास हो भने क्लोजिङ लाइन चाहिँ ए ड्यास ए हो, अपोजिट हो, करेक्सन होइन। यो कुन चाहिँ के अरे क्वाड्रेन्टमा पर्छ भनेर तपाईँले क्वेसन सोधेको देख्नुहुन्छ। क्वाड्रेन्ट भनेको चारवटा क्वाड्रेन्ट छ। पहिलो क्वाड्रेन्ट के? नर्थ र इस्टको। सेकेन्ड क्वाड्रेन्ट नर्थ र वेस्टको। थर्ड क्वाड्रेन्ट साउथ र वेस्टको। फोर्थ क्वाड्रेन्ट साउथ र इस्टको। यो हामीले उसमा के कम्पासमा पनि पढिसकेको कुरा हो। अब हेर्नुहोस् है, तपाईँको जुन यो इरर छ, ल्याटिच्युड र डिपार्चर, यो दुईटा इररलाई हेरेर डेल डी र डेल एलको भ्यालुलाई हेरेर हामी बताउन सक्छौँ क्लोजिङ इरर चाहिँ कहाँ पर्छ भनेर। दुइटै पोजिटिभ आयो भने क्लोजिङ इरर कहाँ पर्छ? फर्स्ट क्वाड्रेन्टमा। Del D negative, del L positive आयो भने कहाँ पर्छ? सेकेन्ड क्वाड्रेन्टमा, ए ए ड्यास ए। हेर्नुहोस् है, दुइटै नेगेटिभ आयो भने थर्ड क्वाड्रेन्टमा। यो क्वेसनहरू आउन सोधिरहेको हुन्छ यहाँलाई। यदि डेल डी पोजिटिभ र डेल एल नेगेटिभ आयो भने कुन क्वाड्रेन्टमा पर्छ? फोर्थ क्वाड्रेन्टमा, साउथ इस्ट क्वाड्रेन्टमा पर्छ। यो
सर, यो हामीलाई दिया हुन्छ क्वेसनमा डेल डी र डेल एलको भ्याल्यु पोजिटिभ नेगेटिभ।
उसले बताउनु पर्यो नि त हामीलाई, सोध्नलाई नबताइकन कसरी थाहा हुन्छ हामीलाई? दुइटै पोजिटिभ छ भने यो क्वाड्रेन्टमा पर्छ क्लोजिङ इरर। यो दुईटा, एउटा del D negative del L positive छ भने यो क्वाड्रेन्टमा पर्छ। दुइटै नेगेटिभ छ भने यो क्वाड्रेन्टमा पर्छ र del D positive del L negative छ भने यो क्वाड्रेन्टमा पर्छ क्लोजिङ इरर। पहिलो कुरा यो बुझौँ, चारवटा क्वेसन यो भयो। तर यही क्वेसनलाई क्लोजिङ इरर नभनिकन क्लोजिङ लाइन भनेर पनि सोधेको हुन्छ।
क्लोजिङ लाइन चाहिँ के हो भने ए ए ड्यास फर्स्ट क्वाड्रेन्टमा छ भने ए ड्यास ए चाहिँ कुन क्वाड्रेन्टमा पर्छ? थर्ड क्वाड्रेन्टमा। अपोजिट हो नि त, अपोजिट याद गर्नु होला। यो सेकेन्ड क्वाड्रेन्टमा छ भने यो के हो? फर्स्ट क्वाड्रेन्टमा छ भने यो थर्डमा पर्छ। क्लोजिङ इरर सेकेन्डमा छ भने क्लोजिङ लाइन कहाँ पर्छ? फोर्थमा पर्छ। क्लोजिङ इरर यहाँ छ भने क्लोजिङ लाइन केमा पर्छ? सेकेन्डमा पर्छ। क्लोजिङ इरर यहाँ छ भने क्लोजिङ लाइन कहाँ पर्छ? अपोजिट। ए ड्यास एबाट ए ड्यास क्लोजिङ इरर यता गयो भने हेरौँ त, यता गयो भने कता गयो? यता आउनु परेन। त्यसो कारण त तपाईँले क्वेसनमा एकदमै बुझ्नुपर्छ, क्लोजिङ इरर भनेको छ कि क्लोजिङ लाइन भनेको छ। क्लोजिङ लाइन भनेको भने क्लोजिङ इरर जहाँ परेको छ त्यसको ठ्याक्कै अपोजिटमा पर्छ। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यस्तो क्वेसन तपाईँले बुकमा पनि देख्नुहुन्छ। बुझ्नुपर्ने कुरा यति हो।
सर। सर।
हजुर हजुर।
क्लोजिङ एररको बारेमा एकचोटि फेरि भनिदिनु न, मेरो लाइन गएको थियो।
क्लोजिङ इरर भने यहाँ समेसन अफ ल्याटिच्युड जिरो भइदिएको भए यो ए भन्ने पोइन्ट घुम्दै घुम्दै यहाँ आएर जोडिन्थ्यो, इरर आउँथेन। समेसन अफ डिपार्चर जिरो भइदिएको भए पनि घुम्दै घुम्दै यहाँ आएर जोडिन्थ्यो, जिरो आउँथ्यो, इरर आउँथेन। तर आएन। यो पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ मात्रै जे पनि आउन सक्यो, that the error. भनेपछि यो यसरी बस्यो, एड्यासमा गएर बस्यो। यो डेल डी हुन्छ, यो डेल एल हुन्छ। यहाँ जुन इरर आउँछ त्यो यसरी बस्छ। भनेपछि क्लोजिङ इरर यो राइट एङ्गल ट्राइङ्गलबाट निकाल्दा यस्तो आउँछ, del L square by del D square, जसलाई हामी क्लोजिङ इरर भनेर भन्छौँ। A A dash is the closing error भने A dash A is the के? Closing line. त्यो चाहिँ करेक्सन हो। क्लोजिङ लाइन भनेको चाहिँ करेक्सन हो। हामीले ए ड्यासलाई ल्याएर एमा ल्याएर जोडिदिनु पर्छ, करेक्सन हो। यसरी हामीलाई
सर, त्यो अब्जेक्टिभ क्वेसन एकैछिन अझ बुझाइदिनु न।
अब्जेक्टिभ क्वेसन, तपाईँ क्वेसनको बारेमा नसोच्नुहोस् है। यहाँ बुझ्नु भएको छ यो कुरा? यो बुझ्नु पर्यो पहिला। समेसन अफ डी र बाट जुन डेल डी आएको छ, जुन डेल एल आएको छ, नेगेटिभ आएको छ कि पोजिटिभ आएको छ? दुइटै पोजिटिभ आएको छ भने यो quadrant, del D negative del L positive आयो भने यो क्वाड्रेन्ट, दुइटै नेगेटिभ आयो भने यो क्वाड्रेन्ट, डेल डी पोजिटिभ र डेल एल नेगेटिभ आयो भने यो क्वाड्रेन्ट। यो बुझ्ने बित्तिकै you can solve the all question. उसले बताउँछ तपाईँलाई समेसन अफ ल्याटिच्युड पोजिटिभ आयो भने, समेसन अफ डिपार्चर नेगेटिभ आयो भने क्लोजिङ इरर कुन क्वाड्रेन्टमा पर्छ भनेर सोध्यो भने के हो है? समेसन ल्याटिच्युड पोजिटिभ आयो, समेसन अफ डिपार्चर नेगेटिभ आयो भने क्लोजिङ इरर कुन क्वाड्रेन्टमा पर्छ भने नि समेसन अफ ल्याटिच्युड पोजिटिभ माथि जानु पर्यो। तपाईँले यो याद पनि गर्नु पर्दैन कि समेसन अफ ल्याटिच्युड पोजिटिभ आउनु कहाँ जानु पर्यो? माथि जानु पर्यो। समेसन अफ डिपार्चर नेगेटिभ आउनु कहाँ पाउनु पर्यो? तल आउनु पर्यो, यता आउनु पर्यो, होइन? भनेपछि कुन क्वाड्रेन्टमा पर्यो? सेकेन्ड क्वाड्रेन्टमा। लाइन इरर भने सेकेन्ड क्वाड्रेन्टमा पर्यो, क्लोजिङ लाइन भने अनि कुन क्वाड्रेन्टमा पर्यो? फोर्थ क्वाड्रेन्टमा पर्यो। यसरी हामीले बुझ्नुपर्छ।
ल्याटिट्युड र डिपार्चर लगाएर चाहिँ लेगको डिस्टेन्स पत्ता लगाउन सकिन्छ?
त्यो त आइहाल्छ नि, ल्याटिच्युड र डिपार्चरबाट लेन्थ, यो इको लेन्थै आएको यसै नि। यो दुइटाको ल्याटिच्युडको डिफरेन्स, दुइटाको डिपार्चरको डिफरेन्सको स्क्वायर गरेपछि लेन्थ आएको निकालेको त्यसै गर्छ नि। यसरी हामीले यो ध्यान दिन जरुरी छ। यो भयो दोस्रो कुरा।
सर, यता प्रिसिजनमा के हो सर?
प्रिसिजन चाहिँ 1 by perimeter by error. ल, यसरी हामीले दुइटै कुरालाई चेक गर्न सक्छौँ। अब यो प्रिसिजनभित्र पर्यो भने चाहिँ you have to distribute the के? Closing error. अब कसरी distribution of closing error?
Sir, अनि क्लोजिङ इरर र यो क्लोजिङ लाइन डायगोनल्ली अपोजिट हुने हो?
हो, क्लोजिङ इरर। अब इररलाई कसरी बाँड्ने भने चाहिँ how to distribute the closing error. हामी दुईटा मेथड युज गर्छौँ, एउटा के बाउडिच मेथड र अर्को मेथडको नाम के ट्रान्जिट रुल। यो दुईटा मेथडबाट हामी अघि आएको इररलाई भनेको ल्याटिच्युडमा आएको इरर र डिपार्चरमा आएको इररलाई के गरिदिने? बाँडिदिने, जिरो बनाइदिनु पर्छ। अब कसरी बाँड्छ यो दुईटा मेथडले भनेर बुझ्नु पर्यो, हैन? Distribution of closing error, Bowditch method र ट्रान्जिट रुलबाट हामी यो सल्भ गर्छौँ।
अब हेरौँ यो दुईटा मेथडबाट कसरी गर्छ। यसरी Baudi's method
sir, उता गरेको जुन हाम्रो करेक्सन थियो नि सर, डेल बाई एन गरेको सर, त्यो भनेको एङ्गलको लागि भयो sir.
Transit rule, angular correction त नि त्यो सबै ट्रान्जिट रुल होइन। अब हेर्नुहोस् यहाँ ल्याटिच्युड र डिपार्चरमा आएको इररलाई यसले कसरी बाँड्छ होइन। बाउडिज मेथडले चाहिँ कसरी बाँड्छ, Distribute error in latitude and departure, latitude र डिपार्चरमा आएको इररलाई कसरी बाँड्छ त भन्दा in proportion of length of लेगमा बाँड्छ क्या।
सर त्यो थोरै माथि के थियो, इन्स्टिट्युटको नामले छेकियो, तल गर्नु न अलिकति।
Proportion of length of leg, यही बोडिज र ट्रान्जिट मेथड भन्ने ल्यायो। Proportion of length of leg, एमा बोडिज मेथड, बीमा ट्रान्जिट रुल। लेन्थको लेगको प्रोपोर्सनमा यसले हामीलाई के गर्छ, बाँड्छ। Distribute error in latitude and departure in proportion of के लेन्थ अफ लेग। फर्मुला यस्तै, करेक्सन फर ल्याटिच्युड, ल्याटिच्युडको करेक्सन कसरी गर्ने त भन्दा यो फर्मुला लाउँछ हामी CL, correction for latitude CL, del L चाहिँ इरर हो है, भर्खर हामीले निकाल्यो, इन्टु के गर्ने त भन्दा लेन्थ अफ लेग, जुन लेगलाई हामीले हेर्दैछौँ त्यसको लेन्थ हामीलाई थाहा हुन्छ एल डिभाइडेड बाई के पेरिमिटर पी। यो फर्मुलाबाट हामी ल्याटिच्युडमा आएको इररलाई हामी बाँडिदिन्छौँ सबै लेगमा। जुन लेगलाई हामी को भागमा हो त्यो लेगको लेन्थ दिने, पेरिमिटर त सबैको एउटै भइहाल्यो। यसरी हामी यसलाई बाँडिदिन्छौँ। त्यस्तै करेक्सन फर डिपार्चर, डिपार्चरलाई चाहिँ कसरी करेक्सन गर्ने भन्दा सिडी डेल डी इरर भयो into L by P, length of leg by perimeter. यसरी ल्याटिच्युडमा आएको इररलाई पनि सबैमा बाँडिदिन्छौँ, डिपार्चरमा आएको इररलाई पनि हामी सबैमा बाँडिदिन्छौँ। यसले जहिले पनि लेन्थ लेगको लेन्थको प्रोपोर्सनमा बाँड्छ। त्यसपछि करेक्टेड ल्याटिच्युड यसरी आउँछ। करेक्टेड ल्याटिच्युड कसरी आउँछ त भन्दा हरेक लेगको भन्दा इक्वल्स टु त्यसको ल्याटिच्युड कति आएको थियो, latitude of leg plus minus CL, यहाँ सिएल निकाल्यो त्यो ल्याएर जोड्ने या घटाउने, इरर पोजिटिभ छ करेक्सन नेगेटिभ, इरर नेगेटिभ छ भने करेक्सन के पोजिटिभ। त्यस्तै करेक्टेड डिपार्चर इक्वल्स टु हामी कसरी निकाल्छ भन्दा डिपार्चर अफ लेग, त्यसको डिपार्चर हामीलाई थाहा छ प्लस माइनस सिडी। यसरी हामीले हरेक लेगको ल्याटिच्युड र डिपार्चरलाई के गर्छौँ, करेक्ट गर्छौँ। यो करेक्ट गरेपछि डेल एल पनि जिरो हुन्छ, डेल डीको भ्यालु पनि जिरो आउँछ सबैलाई बाँडेपछि। अनि एड्यास चाहिँ ए भन्ने पोइन्टमै गएर क्लोज हुन्छ। बाउडिज मेथड यो पनि सब्जेक्टिभमा सोधेको छ, describe the method to distribute the closing error.
Sir यो एङ्गुलर मेजरमेन्ट या फिर लिनियर मेजरमेन्टमा कुन चाहिँ इनकरेक्ट हुँदा चाहिँ बाउडिज लाउने के?
हेत्तेरी, पहिला यहाँसम्म बुझेको चाहिँ छैन है, म तपाईँलाई यो सबै कुरा बताउँछु कि जुन पढेको छैन त्यही सोध्नुहुन्छ, सोधेको चाहिँ पढेको चाहिँ सोध्नुहुन्न तपाईँहरूले, सबै कुरा आउँछ। अहिलेसम्म बुझेको चाहिँ छैन भन्नुहोस् यार, यहाँ भएको बोर्डमा लेखेको मध्ये बुझेको छैन भने 10 चोटि सोध्नुहोस्, म तपाईँलाई एन्सर गर्छु। तपाईँलाई एन्सर नबुझाइ चित्त नबुझाइकन म बेलुका भातै खान्न।
सर पहिला लेखाएर बुझाइदिने गर्नु।
बुझेको छैन भने फेरि भन्नु, म भने लेखाएर बुझाउने कुरा होइन, म फेरि पनि भन्न तयार छु। यहाँनिर बुझेन भन्नु, कहाँनिर बुझेन भन्नुहोस्, म त्यसलाई 10 चोटि भनिदिन्छु। तर यहाँ लेखेको कुरा सोध्नुहोस् कि तपाईँ के गर्नुहुन्छ भने अरू अरू कुरा सोधिरहनु भएको छ कि।
सर एकचोटि फेरि बुझाइदिनु।
यसले बाउडिज मेथडले के गर्छ भने ल्याटिच्युडमा आएको इरर र डिपार्चरमा आएको इररलाई के को प्रोपोर्सनमा बाँड्छ, लेन्थ अफ लेगको प्रोपोर्सनमा बाँड्छ। ए length of leg by perimeter, total पेरिमिटरले divide गर्छ अनि आफ्नो लेन्थ अफ लेगले मल्टिप्लाई गरेपछि आफ्नो भागमा जति पर्यो त्यसलाई लगेर उसले आफ्नो ल्याटिच्युड अफ लेगमा लगेर जोड्ने घटाउने। अनि इरर पोजिटिभ छ नेगेटिभ, इरर नेगेटिभ छ के पोजिटिभ। डिपार्चरलाई पनि त्यसै गर्ने, डिपार्चरलाई पेरिमिटरले डिभाइड गर्यो अनि आफ्नो लेन्थले मल्टिप्लाई गर्ने, अनि भनेपछि आफ्नो भागमा कति पर्यो त्यो ल्याएर चाहिँ ट्याक्क यहाँ ल्याएर जोड्ने या घटाउने गर्ने। इरर नेगेटिभ छ पोजिटिभ गर्ने, इरर पोजिटिभ छ। लास्टमा तपाईँले सबैको ल्याटिच्युड र डिपार्चर जोड्दा जिरो आउनुपर्छ, ट्याक्कै जिरो आउँछ नै। यो कुरा हामीले ध्यान दिन जरुरी छ। अब बाउडिज मेथडले यसरी बाँड्छ भने बाउडिज मेथडको युज चाहिँ कुन बेला गर्ने त? यो चाहिँ हामीलाई अब्जेक्टिभ क्वेसन
सर,
सर यो ट्राभर्स ठिक छ कि छैन त्यो चाहिँ करेक्सन फेरि चेक गर्नु पर्यो भने, रिचेक गर्नु पर्यो भने कसरी गर्ने?
कस्तो ठिक छ छैन?
जस्तै लेगको चाहिँ डिपार्चर निकाल्यो होइन, करेक्सन गर्यो भने यदि इक्वल टु जिरो आएन भने फेरि
जिरो आउनै पर्छ नि, नत्र आउँदै नआउने कुरै होइन। सबै सर र जोडिदिनु भने ट्याक्कै के आउँछ? जिरो आउँछ।
सर त्यो करेक्सन गर्दाखेरि डेल एल छ नि, हो त्यो साइन कन्सिडर गरेर हो कि नगरिकन हो?
जिरो साइन नगरिकन डेल एल आउँछ त? साइन गरेन भने त कति आउँछ? जोडिनै जान्छ। त्यस्तो पनि इरर हुन्छ, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ घट्दै गएर पो जिरो आउनु पर्ने हो त। अघि यहाँ समेसन अफ ल्याटिच्युड जिरो कसरी आउनु त? अहिले मैले पढेको यहाँ जिरो कसरी आउनु पर्ने हो? पोजिटिभ र नेगेटिभ लिएर जिरो आउनु पर्ने हो नि त, नत्र त कसरी जिरो आउँछ त? आउँदै आउँदैन नि। जिरो हुन पर्ने ठाउँमा आउँदैन है। पोजिटिभ नेगेटिभ साइन सहित जोड्ने हामीले, साइन सहित जहिले पनि साइन लिनुपर्छ। साइन सहित जोड्दाखेरि जिरो आउने हो, आएन भने साइन कन्भेन्सनलाई छोडिदिने भने त जिरो आउँदै आउँदैन नि, त्यो त चाहिँ एउटा ठुलो भ्यालु भइहाल्छ। त्यसै कारण त साइन कन्भेन्सन सहित जिरो आउनुपर्छ। You can forget the sign है, त्यही भएर त साइन कन्भेन्सन सुरुमै पढेको हामीले, पोजिटिभ र नेगेटिभ लिनै पर्छ है। ल अब यसको युज चाहिँ कहाँ गर्ने? यो अब्जेक्टिभ क्वेसन हामीलाई सोधिरहेको छ। Baudi's method is used in भन्छ, कुन बेला भन्दा if both linear and angular measurement have same precision, दुईटैको चाहिँ सेम प्रिसिजन छ भने हामी बाउडिज मेथड युज गर्छौँ। यो अब्जेक्टिभ क्वेसन हामीलाई सोधिरहेको छ, ध्यान दिनु। तपाईँले नापेको एङ्गुलर र लिनियर दुईटैको प्रिसिजन सेम छ भने you can use the के Baudi's method. Baudi's method is better for that. ल यति कुरा बाउडिजकोमा हामीले थाहा पाउन जरुरी छ। अब भने ट्रान्जिट रुलले के गर्छ? बाउडिज मेथडले यसरी बाँड्छ र यसको युज चाहिँ हामी कुन बेला गर्छौँ भन्दा एङ्गुलर र लिनियर मेजरमेन्ट सेम प्रिसिजन छ भने। अब
यो सेम प्रिसिजन भनेको दुवैको लिस्ट काउन्टभित्र परेको भयो सर।
त्यस्तो होइन, सेम मेथड हो। जस्तो तपाईँले टोटल स्टेसनैबाट डिस्टेन्स नाप्नु भएको छ, टोटल स्टेसनैबाट एङ्गल नाप्नु भएको छ भने बोथ have के सेम प्रिसिजन। तर तपाईँले डिस्टेन्स चाहिँ टेपले नापिदिनु भयो अन्डुलेटेड एरियामा, एङ्गल चाहिँ थ्योलाइटले नाप्नु भएको रहेछ भने डिफ्रेन्ट प्रिसिजन हुन्छ। अब जाउँ हामी ट्रान्जिट रुल होइन। ट्रान्जिट रुल चाहिँ के हो भन्दा यसले के गर्छ भन्दा डिस्ट्रिब्युट इरर अफ ल्याटिच्युड, ल्याटिच्युडको इररलाई केमा बाँड्छ भन्दा इन प्रोपोर्सन अफ ल्याटिच्युड, ल्याटिच्युडकै प्रोपोर्सनमा बाँडिन्छ कि, proportion of latitude and error of डिपार्चरलाई के को प्रोपोर्सनमा बाँड्छ भन्दा इरर अफ डिपार्चरलाई in proportion of departure, in proportion of departure. Transit rule चाहिँ त्यस्तो गर्छ। अब यो सिएल र सिडिएम यसरी निकाल्छौँ। करेक्सन अफ ल्याटिच्युड चाहिँ यसरी एलएल इरर भयो, यसलाई डिपार्चर ल्याटिच्युड अफ लेग, जुन लेगको करेक्सन गर्न खोजेको हो त्यसैको ल्याटिच्युड अफ लेग लिने, अनि तल चाहिँ के लिने भन्दा अर्थमेटिक सम है। र अर्थमेटिक सम भनेको चाहिँ प्लस माइनस नलिकन भ्यालु मात्रै जोड्ने, arithmetic sum of all latitude, सबै ल्याटिच्युडको अर्थमेटिक सम भने सिडीलाई कसरी बाँड्छ भन्दा डेल डी इरर हो, यसलाई चाहिँ डिपार्चरकै प्रोपोर्सनमा है, डिपार्चर अफ लेग, त्यो लेगको departure divided by arithmetic sum of departure of all leg, arithmetic sum of departure of all leg. Arithmetic sum भन्यो भने मात्रै तपाईँले प्लस माइनस लिन पाउनुहुन्न, भ्यालु मात्रै जोड्ने चाहिँ यहाँ अर्थमेटिक सम भन्यो भने मात्रै, नत्र अरू ठाउँमा जहिले ठाउँमा हामी प्लस छ भने प्लस लिन्छौँ, माइनस छ भने माइनस लिन्छौँ। अर्थमेटिक सम गर्दाखेरि चाहिँ प्लस माइनस राख्न पाइँदैन। ल, यसरी बाँड्छ ट्रान्जिट रुलले चाहिँ। अनि यसलाई लगेर यसै गरी यही फर्मुलाबाट सिएल र सिडीको भ्यालु आएपछि त यही फर्मुलाबाट करेक्टेड ल्याटिच्युड र करेक्टेड डिपार्चर आउँछ। फर्मुला सेम लाउने हो, सिएल र सिडी आएपछि त गर्ने तरिका यही आयो। हरेकको करेक्टेड ल्याटिच्युड र हरेकको करेक्टेड डिपार्चर हामी युज गर्छौँ, यसरी निकाल्छ। That is the correction of closing error. यो जिरो बनाएपछि त टक्कै जोडिहाल्छ, ट्राभर्स जहाँबाट स्टार्ट भएको त्यही ठाउँमा गएर जोडिन्छ। अब यहाँ एउटा अब्जेक्टिभ क्वेसन हामीलाई सोधेको छ, यो कहाँ युज गर्ने? यसको युज चाहिँ हामीले कहाँ गर्ने भन्दा if angular measurement have के measurement have higher precision के higher precision than linear measurement, त्यस्तो बेलामा चाहिँ हामीले ट्रान्जिट रुल युज गर्ने। जस्तो एक्जाम्पल, तपाईँले टेपले डिस्टेन्स नाप्नुभयो, एङ्गल चाहिँ थियोडोलाइटले नाप्नुभयो भने एङ्गुलर मेजरमेन्ट चाहिँ मोर प्रिसाइज हुन्छ लिनियर मेजरमेन्ट भन्दा। त्यस्तो बेलामा चाहिँ हामीले ट्रान्जिट रुल युज गर्छौँ।
सर, एकचोटि अझ बुझाइदिने नि यो माथिको युज भन्दा माथिको।
त्यो त फर्मुला लागु हो नि, फर्मुला लाउने।
नै माथिको डिस्ट्रिब्युसनबाट।
सर, यसमा के भन्छ बर्डिज
जुन लेगलाई युज गर्दै हुन्छ त्यो लेगको आफ्नो लेन्थ लिने। अर्थमेटिक सम भनेको चाहिँ सबै लाइनको चाहिँ डिपार्चर र ल्याटिच्युडलाई जोड्ने, प्लस माइनस हटाएर भ्यालु मात्रै जोड्यो भने अर्थमेटिक सम हो।
सर, बर्डिज रुलमा चाहिँ लेन्थ अफ लेग मात्रै लिने दुवै करेक्सनमा, अनि यसमा चाहिँ ल्याटिट्युड भनेको एल साइन एल कस थिटा र एल साइन थिटा लिने।
डिपार्चर किन थिटा लिने? भ्यालु नै आइसकेको त थिटा किन लिने?
होइन, यो जुन फर्मुला लेख्नु भएको छ, CD equals to del L del D into departure of leg.
ल्याटिच्युडकै value आइसकेको हुन्छ नि, तपाईँले फेरि फेरि L sine theta L cos theta गर्नु परेन नि त, भ्यालु नै लिनुहुन्छ। भ्यालु आइसकेको हुन्छ, भ्यालु नै लिन्छौँ हामी। किन त्यो लिएको भन्दा यहाँ एङ्गुलर मेजरमेन्ट के छ, मोर प्रिसाइज भएर हामीले लिएको।
सर, त्यो एकैछिन डिस्ट्रिब्युट इररवाला फर्स्ट पोइन्ट बुझाइदिनु न।
यो पोजिटिभ छ भने यो के गर्ने? नेगेटिभ। सबैमा त्यही त हो नि, त्यो त जेमा पनि त्यही हो नि। इरर पोजिटिभ छ, करेक्सन नेगेटिभ, त ट्रान्जिट र बर्डिजको मात्रै होइन नि, यो त सबैको प्रिन्सिपलै त्यही हो, जेमा पनि त्यही हो त्यो त। Not only in यहाँ यसलाई फोकस गर्न जरुरी छैन। जे कुछ पनि पोजिटिभ इरर छ भने करेक्सन के हो? नेगेटिभ। यो त हाम्रो सर्वेमा मात्रै होइन, जे चिजमा पनि त्यही हो।
सर, ट्रान्जिट रुलको फर्स्ट पोइन्ट बुझाइदिनु न।
होइन, यसले यहाँ देख्नुभयो इरर अफ ल्याटिच्युडलाई के को प्रोपोर्सनमा बाँड्यो? यसले ल्याटिच्युडको प्रोपोर्सनमा बाँड्यो। डिपार्चरलाई के को प्रोपोर्सनमा बाँड्यो? डिपार्चरको प्रोपोर्सनमा बाँड्यो। त्यही भन्यो त्यसले। यहाँ चाहिँ के को प्रोपोर्सनमा बाँड्यो? लेन्थ अफ लेगको प्रोपोर्सनमा बाँड्यो। यसले त्यही भन्यो है, यसले चाहिँ लेन्थ अफ लेगको प्रोपोर्सनमा बाँड्छ, यसले चाहिँ के को प्रोपोर्सनमा बाँड्छ? ल्याटिच्युडलाई ल्याटिच्युडको प्रोपोर्सनमा, डिपार्चरमा आएको इररलाई डिपार्चरको प्रोपोर्सन। ल, यो चाहिँ हामीले यसरी बुझ्न जरुरी छ। यो पनि सब्जेक्टिभमा पनि सोधिरहेको छ, यो चाहिँ याद गर्नुलाई र लेख्ने कुरा पनि।
सर, हामीले माथि यो प्रपर्टिज अफ क्लोज ट्राभर्स भनेर लेख्यौँ, प्रपर्टिजहरू पनि नै हुन् क्लोज ट्राभर्स हो।
प्रोपर्टिज र त्यसको एडभान्टेज हामीले यो प्रोपर्टिज हो जुन माथि लेखाएको छ, यसको के हो? यो एडभान्टेज है। यहाँ यो प्रोपर्टिज हो एमा लेखेको, यसको के हो? एडभान्टेज।
तर अघि सोधेको थिएँ नि, त्यो क्लोज किन चेक चाहिँ आवश्यक छ भनेर, यो प्रोपर्टिज र यसको एडभान्टेज यो हो भनेर लेख्दा हुन्छ?
हो नि। चेक किन आवश्यक छ भन्दा यसले के गर्छ? एङ्गलमा आएको इररलाई चेक गर्छ, करेक्सन गर्छ। यसले के गर्छ? तपाईँले नापेको लेन्थको इररलाई चेक गर्छ अनि के गर्छ? डिस्ट्रिब्युट गर्छ। त्यही भएर ट्राभर्समा किन के अरे चाहिँ केही गरेर त चेक र उसको आवश्यकता पऱ्यो भन्दा यसको लागि हामीले दुईटा चिज नाप्यो भने चाहिँ एङ्गल र लेन्थ दुइटैको इररलाई के गर्छ? चेक गर्छ अनि के गर्छ? डिस्ट्रिब्युट गर्छ। त्यस कारण गर्दा गरे हो नि।
यसको
सर, अनि यता प्लस माइनस कसरी भयो सर?
प्लस तपाईँहरूले के पढ्नुहुन्छ अचम्म लाग्छ मलाई। यो प्लस आयो भने यो के नेगेटिभ, यो नेगेटिभ आयो भने प्लस, अनि त्यही भएर प्लस माइनस लिएको, प्लस माइनस त्यस कारण गर्दा आएको। त्यो हामीले जहिले पनि इररको त्यही हो, इररको करेक्सन भन्ने बित्तिकै प्लस माइनस, किन भन्दा इरर पोजिटिभ छ कि नेगेटिभ छ हामीलाई थाहा हुन्न। पोजिटिभ छ भने नेगेटिभ गर्नु पऱ्यो, नेगेटिभ छ भने के गर्नु पऱ्यो? पोजिटिभ। त्यसको अर्थ त्यो हो, प्लस माइनस त्यस कारण भएको। Correction always plus minus, error positive correction negative, error negative correction positive. ल यो पछाडि ट्राभर्समा एउटा लास्ट कुरा हेर्नुहोस् यहाँ। अब यसको क्यालकुलेसन चाहिँ हामीले केमा गर्छौँ? यो वर्ड पनि याद गर्नु होला। यो सबै क्यालकुलेसन हामी केमा गर्छौँ? गेल्स टेबल। यो पनि याद गर्नु होला, अब्जेक्टिभमा सोधिन सक्छ। ट्राभर्सको क्यालकुलेसन हामी केमा गर्छौँ भन्यो भने गेल्स टेबलमा गर्छौँ। यो वर्ड पनि तपाईँले याद चाहिँ गर्नु पर्यो। हामी म्याथमा के अरे सबै एउटा टेबलमा गर्छौँ, त्यो टेबलको नाम चाहिँ के हो? गेल्स टेबल हो। ल अब तपाईँले यो ट्राभर्सको लास्ट एउटा कुरा है, कन्सिक्युटिभ कोअर्डिनेट भन्ने एउटा वर्ड हुन्छ, अर्को के इन्डिपेन्डेन्ट कोअर्डिनेट। इन्डिपेन्डेन्ट कोअर्डिनेट, कोअर्डिनेटलाई हामी दुईटा टर्म युज गर्न सक्छ। यहाँबाट पनि एक दुईटा अब्जेक्टिभ क्वेसनहरू छ। के हो कोअर्डिनेट? कन्सिक्युटिभ कोअर्डिनेट र इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्ने के हो? योसित रिलेटेड केही कुराहरू हेर्नु। र इन्डिपेन्डेन्ट कोअर्डिनेट। कन्सिक्युटिभ कोअर्डिनेट चाहिँ के भन्छ, अब के गर्छ कन्सिक्युटिभ कोअर्डिनेट निकाल्दा भन्दा जस्ट प्रिभियस पोइन्टलाई हामी के भन्छ? Previous point is taken as के? Point is taken as origin. यो वर्ड सेन्टेन्स हामीले थाहा पाउनु जरुरी छ। जस्ट प्रिभियस पोइन्टलाई ओरिजिन मानेर हामी कोअर्डिनेट निकाल्छौँ र त्यो कोअर्डिनेट के हुन्छ त भन्दा ल्याटिच्युड र डिपार्चर चाहिँ के हो? कन्सिक्युटिभ कोअर्डिनेट हो डिपार्चर। अब म तपाईँलाई यहाँ बुझाउँछु कसरी यो कन्सिक्युटिभ कोअर्डिनेट हुन्छ। बी भन्ने पोइन्टको लागि को ओरिजिन? ए ओरिजिन भनेपछि बी को कोअर्डिनेट यसलाई ओरिजिन मान्ने हो भने बी को कोअर्डिनेट के हो? एबी को डिपार्चर अफ एबी र ल्याटिच्युड अफ एबी चाहिँ के को कोअर्डिनेट हो? बी को कोअर्डिनेट। सी को लागि निकाल्दा तपाईँले कसलाई ओरिजिन मान्नुहुन्छ? बी लाई। ए सी को लागि बी ओरिजिन मान्ने जस्ट प्रिभियस पोइन्टमा भनेपछि डिपार्चर अफ बिसी र ल्याटिच्युड अफ बिसी चाहिँ के को कोअर्डिनेट हो? सी को कोअर्डिनेट हो। यदि अब डी भन्ने पोइन्ट यता छ भने सीलाई ओरिजिन मान्ने भनेपछि सिडी को ल्याटिच्युड र डिपार्चर, डिपार्चर अफ सिडी र ल्याटिच्युड अफ सिडी चाहिँ के को कोअर्डिनेट हो? डी को कोअर्डिनेट हो। यसमा चाहिँ के गरिएको हुन्छ भन्दा just previous point is taken as के ओरिजिन। बी को लागि ए ओरिजिन, सी को लागि बी ओरिजिन, डी को लागि को ओरिजिन? C origin. अब यो कोअर्डिनेटको एडभान्टेज के हो थाहा छ? यो कोअर्डिनेटको एडभान्टेज भन्दा नि डिसएडभान्टेज, अगाडि डिस लेखेँ मैले। यसको डिसएडभान्टेज छ। के डिसएडभान्टेज छ भने दुईटा डिसएडभान्टेज छ। एउटा के, ए प्लट नगरिकन बी प्लट गर्न सकिँदैन, बी प्लट नगरिकन के गर्न सकिँदैन? सी प्लट गर्न सकिँदैन। त्यस कारणले गर्दा प्लटिङ डिपेन्ड्स अन केमा? Plotting depends on previous point.
प्रिभियस पोइन्ट प्लट गरेपछि मात्रै गर्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई हामी so also known as dependent coordinate, यसलाई हामी डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छ, known as dependent coordinate. Consecutive कोअर्डिनेटलाई हामी डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छ, किनकि ए प्लट नगरिकन बी प्लट गर्न सकिँदैन, बी नगरिकन के गर्न सकिँदैन, सी प्लट गर्न सकिँदैन। यो पहिलो डिसएडभान्टेज यसको। अर्को डिसएडभान्टेज के छ भने यसले प्लटिङ इरर एकुमुलेट हुँदै जान्छ। यो अब्जेक्टिभमा सोध्या हुन्छ हेर्नु त्यहाँ, एकुमुलेट्स प्लटिङ इरर। हामीले यो प्लट गर्दा जुन इरर आउँछ त्यो प्लटिङ इरर चाहिँ एकुमुलेट हुँदै जान्छ। एबी प्लट गर्दा आएको इररले बीलाई इफेक्ट गर्यो, एबी र बिसी प्लट गर्दा आएकोले सीलाई इफेक्ट गर्छ, एबी बिसी सिडी प्लट तिनटैको इररले डीलाई इफेक्ट गर्छ, इरर एकुमुलेट हुँदै जान्छ। यो दुईटा चाहिँ यसको डिसएडभान्टेजमा पर्छ। यो कुरा अब्जेक्टिभमा सोधिरहेको हुन्छ, ध्यान दिनुलाई। कन्सिक्युटिभ कोअर्डिनेटबाट प्लट गर्दा चाहिँ क्लोजिङ इरर एकुमुलेट हुँदै जान्छ र प्रिभियस पोइन्टकोमा
सर फेरि भनिदिनु न त्यो।
प्रिभियस पोइन्टको इररमा चाहिँ प्लटिङ डिपेन्ड हुन्छ। ए प्लट नगरिकन बी प्लट गर्न सकिँदैन, प्लट गर्ने नि यसै गरी हो, एबाट यो होराइजन डिस्टेन्स जाने, यो होराइजन डिस्टेन्स लगेर बी प्लट गर्ने हो, अनि बी प्लट गरिसकेपछि यो होराइजन डिस्टेन्स लाने, यो होराइजन डिस्टेन्स भर्टिकल डिस्टेन्स लगेर सी प्लट गर्ने हो। फेरि यहाँबाट यो डिस्टेन्स नाप्यो, यो डिस्टेन्स नापेर डी प्लट गर्ने भएर प्रिभियस पोइन्टमा चाहिँ बिना प्लटिङ गर्न सकिँदैन र इरर के हुँदै जान्छ भन्दा बढ्दै बढ्दै जान्छ, एकुमुलेट हुँदै जान्छ। यसको disadvantage।
Sir, disadvantage of consecutive coordinate भनेर दिन्छ अप्सनमा, एकुमुलेट प्लटिङ एरिया भनेर।
हो नै त्यो त नि, कोही कन्सिक्युटिभ कोअर्डिनेटको बारेमा पढाएको त कन्सिक्युटिभ कोअर्डिनेटको डिसएडभान्टेज हो नि त्यो त। अब चाहिँ हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट, इन्डिपेन्डेन्ट कोअर्डिनेट चाहिँ कसरी निकाल्छ भन्ने बुझौँ होइन। अब कन्सिक्युटिभ कोअर्डिनेट त जस्ट प्रिभियस पोइन्टलाई ओरिजिन मानेर, तर इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्दा चाहिँ के गर्छौँ हामी भने सेम पोइन्टलाई ओरिजिन मान्छौँ क्या हामी, सबै स्टेसनको लागि एउटै ओरिजिन हो। यसमा चाहिँ हामी के गर्छौँ भन्दा same point is taken as origin, taken as origin for all traverse stations. तपाईँले जुन एउटा पोइन्टलाई ओरिजिन मान्नुहुन्छ त्यो ओरिजिन सबैको लागि ओरिजिन हो, सबैको लागि ओरिजिन। र अघि भर्खर मैले तपाईँलाई भनेको थिएँ हामीले ओरिजिन कसलाई मान्छ भन्दा ग्रिनविचमा रहेको त्यो युकेको ग्रिनविचमा रहेको त्यो पोइन्टलाई ओरिजिन मान्छ युनिभर्सल क्यालकुलेट गर्दाखेरि। भनेपछि इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेर के भनेर चिन्ने रहेछ भन्दा नर्दिङ यान र इस्टिङ इलाई हामी के भन्ने रहेछौँ, इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्ने रहेछ। हरेकको हामी यसरी निकाल्छौँ। पहिला हामीलाई एकै थाहा हुनु पर्यो, northing of A, easting of A. त्यसपछि बी को निकाल्यौँ हामीले, northing of B, easting of B निकाल्ने तरिका यो भर्खरै पढ्यौँ हामीले। सी को निकाल्यौँ, northing of C, easting of C. अनि डी निकाल्यौँ, northing of D, easting of के डी। यो निकालिसकेपछि यसको फाइदा छ, यसको डिसएडभान्टेज छ भने यसको चाहिँ के छ, एडभान्टेज छ। एडभान्टेज के, तपाईँले अब हेर्नुहोस् है, यो नर्दिङ र इस्टिङ तपाईँलाई थाहा छ पोइन्टको भने तपाईँलाई सिधै सी प्लट गर्न सक्नुहुन्छ तपाईँले। ए र बी प्लट भयो कि भएन तपाईँलाई आवश्यकै पर्दैन, you can plot के सी, सिधै गएर के प्लट गर्न सक्नुहुन्छ डी। यसको फाइदा के भने plotting are independent, plotting can be done independently. कुनै पनि पोइन्ट कुनैसँग डिपेन्डेन्ट हुँदैन। कुनै पनि पोइन्ट कुनै पनिमा डिपेन्डेन्ट हुँदैन। तपाईँले सिधै तपाईँको 50वटा पोइन्ट छ भने तपाईँले जुनसुकै पोइन्ट प्लट गर्नुहोस् पहिला, केही फरक पर्दैन। भने अर्को के गर्छ भने यो पोइन्ट प्लट गर्दा आएको इररले यसलाई केही फरक पर्दैन, यसले लोकलाइज the के प्लटिङ इरर, प्लटिङ इररलाई के गर्छ, लोकलाइज गर्छ। यो कुरा।